कहिले भयो, घटनास्थल कहाँ हो भन्ने विषयवस्तुहरू हजुरहरूलाई थाहा पनि छ। र यहाँ घटना मिति चाहिँ 2081 साल
हजुर बस्नु सर, हजुर बसेर गर्नु।
घटना सन्दर्भमा ढकारी गाउँपालिका वार्ड नम्बर 1 को छिन्ने ओडारको जङ्गल भनेर भनिएको छ। यो ठाउँमा माघ 12 गते बेलुका 18:40 बजे हामीलाई मृत अवस्थामा चाहिँ किशोरीहरूको शव फेला परेको भनेर जानकारी आइसकेपछि उक्त स्थानमा हामीले प्रहरी टोलीहरू परिचालन गऱ्यौँ र त्यो घटनास्थलमा सुरक्षित राखेर हामी 13 गते चाहिँ घटनास्थल चाहिँ यो षोडश सामुदायिक वन भन्ने छ, मैले प्रेजेन्टेसनमा पनि देखाएको छु हजुरहरूलाई। र त्यहाँ चाहिँ मृतकहरू अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 14 को इशारा खड्का र वर्ष ऐजन स्थान बस्ने वर्ष 15 की सरस्वती खड्काको डेड बडी फेला परेको छ भन्ने खबर प्राप्त भएको छ भयो। र त्यसमा अहिले हामीले यो घटनामा संलग्न व्यक्तिहरूको शङ्काको घेरामा राखेर हामीले तत्कालै लिएका थियौँ। अब यो चाहिँ बालबालिका ऐन 2075 अनुसार हामीले नाम सार्वजनिक गर्ने र उहाँहरूलाई चाहिँ व्यक्तिलाई सार्वजनिक गर्न नपाउने भएको हुँदा हामीले यो चाहिँ परिवर्तित नामहरू राखेका छौँ। त्यसमा परिवर्तित नाममा चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 73 एकजना र परिवर्तित नाम 69 मङ्गलसेन 76 अर्को एकजना गरेर दुईजना व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ। यो सरस्वती अब घटनाक्रम चाहिँ कस्तो छ भन्दाखेरि 12 गतेको जुन 18:40 चाहिँ त्यहाँ शव फेला पर्यो भनेर जानकारी आइसकेपछि प्रहरी टोलीहरू हामी गयौँ र उहाँ त्यो घटना बुझ्दाखेरि चाहिँ 11 गते दुईजना किशोरीहरू सरस्वती खड्का र इशारा खड्का बाख्रा चराउनको लागि जङ्गल जानुभएको र जङ्गलबाट बेलुका चाहिँ फर्केर नआउनु भएको भन्ने चाहिँ जानकारी प्राप्त भयो उहाँहरूको आफन्तबाट। अब यो जुन ठाउँमा घटनामा डेड बडीहरू फेला परेको छ भने कहाँनिर हो भनेर हामीले यो चाहिँ क्राइम सिनलाई पनि यहाँ राखेका छौँ। यो पिक्चरमा राखेको छौँ, क्राइम सिन भनेर माथि राखेका छौँ। त्यहाँनिर चाहिँ हाम्रो घटनास्थल डेड बडीहरू फेला परेको स्थान हो। यो साइडबाट चाहिँ त्यो एरो भन्नाले टिका टिका देखाइएको छ नक्सामा। त्यो पल्लो साइडबाट गएको चाहिँ जुन हाम्रो यो दुईजना व्यक्तिहरूको चाहिँ हामीले समातेका छौँ, उहाँहरूले चाहिँ त्यो बाटो प्रयोग गर्नुभएको छ, जानुभएको छ भने हाम्रो किशोरीहरूको घर चाहिँ यता माथिपट्टि यो नर्थ भनेर देखाइएको छ, यो एरियामा उहाँहरूको घर। तल यहाँनिर यो जुन गोठ छ तल, यो चाहिँ बाख्रा त्यहाँबाट उहाँहरूले चाहिँ लिएर जानुभएको छ। र त्यो अहिले क्राइम सिन चाहिँ यो डिस्टान्स ठ्याक्क अहिले हामीले घरबाट त हेरेका छैनौँ, त्यो चाहिँ क्राइम सिन त्यहाँ देखिन्छ। अब यो घटनालाई कसरी अनुसन्धान गरियो भन्ने विषयमा मैले हजुरहरूलाई बताउँछु। यसमा हाम्रो नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी निरीक्षक सूर्यबहादुर साईको कमानमा एउटा टोली, त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट प्रहरी नायब महानिरीक्षक गणेश चन्द सरको नेतृत्वमा चाहिँ एक टोली र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगर कञ्चनपुरबाट सैसाब चाहिँ को कमानमा एउटा टोली, विज्ञ टोली, उहाँहरूको चाहिँ त्यो विज्ञ टोली र जिल्ला प्रहरी कार्यालयको हाम्रो आफ्नै अनुसन्धान चाहिँ टिमले यो घटनालाई चाहिँ अनुसन्धान गरेको थियो र अहिले गर्दैछ। र यसमा चाहिँ अब यो अनुसन्धान गर्दाखेरि के के कुराहरू खुले त भन्ने कुराहरू पनि यहाँ म बताउँछु। यसमा अनुसन्धानको क्रममा खुल्न आएका कुराहरू चाहिँ के छन् भने परिवर्तित नाम 69 मङ्गलसेन 73 र परिवर्तित नाम 69 मङ्गलसेन 76लाई घटनाको सम्बन्धमा आवश्यक सोधपुछ गर्दा इशारा खड्का मङ्गलसेन परिवर्तित नाम 69 मङ्गलसेन 73 को प्रेमिका र मृतक सरस्वती खड्का चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 76 को प्रेमिका रहेको भनेर खुलेको छ। यो दुवै चाहिँ अफेयरमा पनि रहेछन् भन्ने किसिमको एउटा सङ्केत छ।
सर, यो दुईजना केटी नै दुईजना केटाहरूको प्रेमिका।
प्रेमिका फरक फरक, इशाराको एउटा, सरस्वतीको एकजना,
कति लामो भन्ने छ सर उमेरको?
सर, यसलाई हजुरहरूले देखाइदिनु
ल अरू
पहिला टुङ्ग्याउनु पहिला।
पर्यो।
कम उमेरको। त्यसपछि यसमा के भएको देखिन्छ भने वारदात घटनाभन्दा 2 दिन अगाडि नै जुन कानुनको विवादमा परेका भनेका यी दुईटा चाहिँ व्यक्तिहरू छन्, यिनीहरू आफ्नो आफन्तको घरमा चाहिँ बसेको देखिन्छ होइन। आफन्तको घरमा त्यो गुफामा गएर अघिल्लो 2 दिन अगाडि नै गएको देखिन्छ। यो माघी तिहार अथवा के भन्छ त्यो प्रसादी लिएर जाने भन्ने किसिमले त्यहाँ गएको छ। र उनीहरूले वारदातको मितिभन्दा अघिल्लो दिन चाहिँ इशारालाई पटक पटक फोन गरेर उनीहरूले बोलाएको, भेट्नलाई चाहिँ बोलाएको देखिन्छ यो अहिले हामीले अध्ययन गर्दाखेरि। त्यस्तै 11 गतेका दिन चाहिँ भेट्ने योजना बनाएर यिनीहरूलाई जङ्गलमा बाख्रा चराउन जाने सोधिन्छ, आज कहाँ जाने कता जाने भनेर सोधिन्छ। हामी बाख्रा चराउन जाने, ल तिमीहरू पनि आओ भन्ने किसिमले सल्लाह भएको पनि देखिन्छ। त्यो भएकोले 10 बजेको समयमा चाहिँ खोलाको नजिक गएर उनीहरू पर्खिन्छन् र यता बाख्रा लिएर गइसकेपछि सँगै जङ्गलमा जान्छन्। र यो मृतकहरू दुवैजनाले दिउँसो 12 बजे, अन्दाजी 12 बजेको समयमा चाहिँ त्यो बाख्राहरू लिएर गएका र कानुनको विवादमा परेका बालकहरूले भेटेर मृतक सरस्वती खड्काको मोबाइलबाट चाहिँ उनीहरूले के गर्छन् भने गीतहरू पनि, केही गीतहरू चाहिँ सेयरिङबाट सार्छन् दुवैजना त्यो बसेर, भिडियोहरू पनि त्यो सेयर गरेको हुन्छ एउटा। अनि त्यो ओडार छिन्ने ओडार भनेको छ, त्यसको माथि चाहिँ ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा बसेर यो गीतहरू साटासाट पनि उनीहरूले सेयरिङबाट सार्छन्। त्यसै गरेर कानुनको विवादमा परेको बालक जुन परिवर्तित नाम 69 मङ्गल सेन 76 छ, यिनीहरू दुवैजनालाई चाहिँ मायाको चिन्ह दुपट्टा माग्छन् उनीहरूले। यो जुन यो बैना भन्छ हाम्रोतिर, जस्तो केही गर्दाखेरि अथवा यति पछि लान्छु भन्दाखेरि उहाँ चाहिँ त्यो दोपट्टा दिइसकेपछि मेरो भयो है भन्ने रहेछ यहाँको होइन। त्यो भनेपछि उसले मायाको चिन्हको लागि दोपट्टा माग्छ। दोपट्टा माग्दाखेरि चाहिँ के गरिदिन्छ भने इशाराको जुन चुन्नी छ दोपट्टा, त्यो चुन्नी यो खोसेर अर्को।